यो बिचमा यस्तो परिवर्तन गर्नुपर्छ, परिवर्तन हुनुपर्छ होइन, चेन्ज गर्नुपर्छ, नयाँ तरिकाले गर्नुपर्छ, देशमा यस्तो भयो उस्तो भयो भनेर पुरै कमजोरीहरू सबै पार्टीकाले देख्ने। अब अन्तिम चरण जब यो चुनावको भोट हालेर अब एकातिर मेसो मिलाउने छ, त्यति बेला आफ्ना आफ्ना पार्टीको सबैलाई माया लाग्ने, भ्रष्टाचार गरून् कि मान्छे मारुन् कि यसो गरून् कि त्यसो गरून् कि, एका दुई चेन्ज भए भए, नत्र भने खुलेर तपाईँको कोही कोही त अब नखुले पनि मत परिवर्तन गर्ने भए देखियो, नत्र भने तपाईँको त्यो अन्तिम चरणमा आइसकेपछि उही मेरो काङ्ग्रेस, उही मेरो एमाले, उही यो, उही त्यो होइन, मान्छे चाहिँ च्याप्प यो बेला देशको लागि हामीले यसो गरौँ न त, यसरी जानुपर्छ भनेर नजाने कारण यो के हो? झन् अझ यो गाउँमा बढी देखियो।
अब यस्तो छ, अब यस्तो छ, यो चुनावको कुरो अहिले त्यो भन्न सकिन्न। 2064 सालमा
हजुर।
नेपाल कम्युनिस्ट पार्टी तत्कालीन माओवादीले संविधान सभाको पहिलो निर्वाचनमा उसको खासै हेर्ने हो भने अब गाउँ कमिटी लगायतका चाहिँ त्यस्ता कमिटीहरू थिएनन्। नभए पनि उसलाई जनताले 121 सदस्य, सबभन्दा ठुलो दल, बहुमतको होइन, सबभन्दा ठुलो दल चाहिँ बनाएका थिए। जनताहरूले आफ्नो मत परिवर्तन गर्दै गर्दैनन् भन्न यो त्यो 64को नतिजा अनुसार म फेरि भन्न सक्दिनँ, गर्छन्। किनभने 64बाट अहिले त धेरै वर्ष पछाडिको कुरो भयो, 74 10 वर्षै भयो होइन। अब यो चाहिँ 74 पछि 6 वर्ष, 16 वर्ष भयो, 18 वर्षपछि
मैले गाउँतिरको अवस्था देखेर हो कि भनेको।
त्यो 18 वर्षपछि अब जन्मेका बच्चाहरू पनि अहिले भोट हाल्ने भइसक्यो।
भइसक्यो फेरि हुन त।
त्यसो भएको हुनाले त्यही मेरै दल छोड्दैन, त्यही दलमा बसिरहेको छ, त्यही दलमा हुन्छ भनेर भन्न सकिन्न है। किनभने 64 सालमा पनि यस्तो किसिमको चाहिँ एउटा नेकपा माओवादीले कल्पनै नगरेको नतिजा आएको थियो।
अहिले परिवर्तन
जनताले लोक यत्रो 10 वर्षसम्म जनयुद्ध गरेको पार्टी होइन, र देशमा चाहिँ विकास गर्छौँ, यसो गर्छौँ, संविधान चाहिँ अब संविधान सभाबाटै तोकिएका चाहिँ जितेर गएका सदस्यबाट संविधान बनाउँछौँ, हाम्रो एजेन्डा यो हो, गणतन्त्र ल्याउँछौँ, यो गर्छौँ ऊ गर्छौँ भनेर उसले जुन माओवादीले देखाएकै रोडम्याप अनुसार जनताले चाहिँ भोट दिएका थिए। त्यति बेला नि त उसको चाहिँ त्यति ठुलो चाहिँ भोट ल्याएर हामी जित्छौँ भनेर माओवादीले सोचेको थिएन नि। अहिले पनि भन्न सकिन्न, भन्न सक्ने अवस्थै छैन। किनभने अहिले त त्यति बेला मैले 18 वर्षपछि यो कुरो बताएको छु। अहिले 18 वर्षपछि त चाहिँ जनताको चाहिँ जुन विचार हो, अहिले त हिजो एमाले काङ्ग्रेसमा, राप्रपामा, माओवादीमा भोट हालेका मान्छेले पनि विचार परिवर्तन गर्न सक्ने भयो अहिले।